अब एकछिन बस्न कस्तो होइन न भाइ। मेरो आमा बाउको खुसी भन्दा ठुलो त मेरो इगो होइन नि त।
ए हान्छ गाडीले।
तल र चावल दिन्थ्यो। कसको बिहा अरे? यसले गरेर ओठमै दल्ने जस्तो लाग्यो। ल साथीहरू नमस्ते, welcome back to my channel vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को भ्लगको सुरुवात भइसकेको छ साथीहरू है। अनि कस्तो आजभोलि मैले डेली भ्लग हाल्न सकिरहेको छुइनँ, तर पनि जति सक्दो म भ्लग चाहिँ हालि नै रहेको छु साथीहरू। मलाई नभुल्नु होला, म पनि तपाईँहरूलाई माया मार्ने छैन साथीहरू, तपाईँहरूलाई इन्टरटेन र रमाइलो गराउन मैले छोड्ने छैन साथीहरू। एक दिन ग्याप होला, दुई दिन ग्याप होला, तर फेरि तेस्रो दिन त म आइपुगि नै हाल्छु साथीहरू, कुदै कुदै भए पनि है। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अनि अब अहिले चाहिँ मैले अहिले त राति छ नि त, भोलि बिहान त मेरो इक्जाम छ साथीहरू, इक्जाम सिद्धेको छैन है। अन्त नि अस्ति मेरो एनिभर्सरीवाला भ्लग हेर्नुभएको छ भने तपाईँहरूलाई थाहा छ, एनिभर्सरीवाला भ्लगमा चाहिँ यो हामीलाई अब यसलाई के भन्ने, पिआर प्याकेज भन्ने एज अ गिफ्ट यो आएको छ, यहाँ टक्क लगाएर टु बिबो भनेर आएको छ है। सो यहाँनिर चाहिँ दिदीले भन्दै हुनुहुन्थ्यो कोरियन स्किन केयर प्रडक्ट छ भन्दै हुनुहुन्थ्यो। यो चाहिँ कहाँबाट आएको छ भने हाम्रो जोजिरी, खै जहाँसम्म लाग्छ यसको नाम प्रनाउन्सिएसन जोजिरी नै होला कि के हो, हजुरहरू पनि यसो हेरेर चाहिँ भन्नु होला। मलाई आएको प्रनाउन्सिएसन चाहिँ त्यही जोजिरी मात्र हो भन्नु आएको, अब कि भए नहुन पनि सक्छ नि त। सो यो चाहिँ कहाँ छ हौ, भानु स्मृति पथ धरान, ए धरानै रहेछ त। भानु स्मृति पथ भने कता तिमीलाई थाहा छ?
उयो हो भानुस्मृति सदन स्कुलको पल्लोपट्टि।
कहाँ त? ए यता पछाडिपट्टि ए हो र, म यत्तेरिका म फेरि हेर्नु साथीहरू त धरानै बसेर तँलाई केही थाहा हुँदैन भन्नुहुन्छ होला।
अनि यता पर रात जाँदा बाटोमा
म धरान बस्दाखेरि म मेरो कोठादेखि म कहीँ पनि जान्न। मलाई धरानमा भनेको त्यो एक ठाउँ पार्लर सार्लर थाहा छ, अनि त्यसो अलिकति खाने दोकान थाहा छ, अनि त्यहाँदेखि एकैचोटि धरानदेखि मलाई माइत जाने बाटो थाहा छ, माइतदेखि धरान आउनु, अनि एकैचोटि भेलाटार जाने बाटो थाहा छ मलाई, त्यतिहरूमा त थाहा हुन्छ क्या। अनि मलाई धरान बसेर तँलाई धरानको ठाउँ मलाई यही हाम्रै घरदेखि यता ओह्रालोपट्टि कति धेरै के भन्छ पिण्डेश्वरी चोक त्यस्तोहरू के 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 छ क्या, म थाहा छैन क्या। त्यहाँ बोलायो भने म जान सक्दिनँ, बुझ्नु भएन। तर कस्तो अनबक्सिङ गरम गरम लाग्यो। अघि नै मैले च्याचुत पारेर हेरेँ, हतार हुन्छ नि त मलाई त फेरि काहीँ नगयो। यहाँनिर स्टिच लगाएर पठाउनु त गराङ गुरुङ हेरेँ, अनि यो हेर्दाखेरि चाहिँ कस्तो राम्रो कार्ड र यो प्याकेजिङ देखेर चाहिँ मलाई फेरि कस्तो भिडियो बनाम बनाम लाग्यो क्या साथीहरू। सो यो कार्डमा चाहिँ ट्याक्क लगाएर अझ मलाई झन् किन भिडियो बनाम बनाम लागेको भने यो कार्डमा चाहिँ मेरै नाम छापेर आएको छ क्या। सो देख्न सक्नुहुन्छ साथीहरू, डियर बेबो ट्याक्क लगाएर, अनि त्यही भएर यस्तो यस्तो नाम सहित होइन मलाई सजाएर राख्नु राख्नु मन लाग्छ क्या साथीहरू। सो के के न काट्यो, म त कैँची सैँची दिन्छ होला त, बिलेट दिएको हौ साथीहरू।
त्यस्तै खोल्नु पिआर खोल्नु उयोहरू खोल्नु।
भगवान्, मलाई फेरि यो बिस्तारी हेर्ने चलन छैन कि, बराङ बुरुङ पार्नु मन लागिहाल्छ क्या। ए यहाँनिर चाहिँ तिनवटा प्रडक्ट रहेछ, त्यो प्रडक्ट एकछिनमा हेरौँ न, त्योभन्दा फर्स्टमा चाहिँ पड्केन त बुढा।
मलाई पनि राखिदेऊ न।
तिमी अर्को, तिमी यो पड्काउ न तिमी, ल यता राखिदिन्छु।
ल।
कस्तो मजा आउँछ है। पहिला पहिलाको हाम्रो गाउँमा त अब होइन नयाँ साइकल किन्थ्यो नि, अनि यस्तोले बेटारेर आउँथ्यो नि त। तपाईँहरूलाई कतिलाई याद छ साथीहरू पहिला बचपनमा यस्तो पड्काएको? हुनु चाहिँ हो के हो साथीहरू, फोन गरेर सोध्नै पर्छ जस्तो चाहिँ। यसो वातावरण हेर्दाखेरि चाहिँ हुनु चाहिँ छ फेरि यहाँ। अब जस्तै कि हुन्छ नि त, अब कि मोइस्चराइजर हो कि सनस्क्रिन हो कि यो पोतोको लागि पो क्रिम हो कि अब के हो त यहाँ छैन। अब रिलिफ क्रिम भने रिलिफ क्रिम अब यो गर्ने चाहिँ के हो थाहा छैन, अब यो चाहिँ फोन गरेर सोध्नै पर्ने हुन्छ साथीहरू है। अनि अब अर्को चिज छ dark spot care serum. Dark spot भनेको के हो? डार्क स्पोट यो त सुनिराखेको चिज हो, होइन होइन, डार्क स्पोट भनेको यो अनुहारमै हुन्छ क्या, के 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 होइन कि एउटा जस्तै कि अब हाम्रो मान्छे अनुहारमा टिक टिक सिक टिक के हुन्छ त्यसलाई अर्को भन्छ, यो पोतोलाई त रिङ्कल कि के, ए रिङ्कल होइन, यो पोतोलाई अर्कै के भन्छ, अनि चाउरी पर्ने रिङ्कल सिङ्कल के के भन्छ क्या बुढा।
डार्क कलरको अनुहार होला हौ। ए दाग भएको होला कि?
यो डार्क स्पट भनेको नि मैले सुन्नु त सुनेको थिएँ, तर त्यो के हो सोध्नै पर्ने हुन्छ। यो चाहिँ सेरम रहेछ साथीहरू, इन्क एरी भेलेट 30। ए भगवान्, जीवनै साथीहरू कसम भनेको जीवनै नसुनेको चिजहरू छ। यो भने चाहिँ कस्तो भयो भने बाँदरको हातमा केरा जस्तो भयो। ला अब यो कहाँ लाउने होला? यो त ओठमा लाउने होला, ओठमा लाउने हो कि क्या हो?
ए गाजल पो रहेछ। ए गाजल अरे उयो। अँ
लगाइदिउँ भरे होइन रहेछ भने।
त्यसले लेखेको होला त हौ। खै म पढिदिन्छु तिमीलाई आएन भने।
ओ हो हो मुलायम भयो, हो हो मुलायम। अब उसलाई चाहिँ आउँछ जस्तै गर नि भगवान्, लाजै मर्दो बुढा मुलायम भयो।
साथीहरू अब यसो हेर्दाखेरि ओठमै दल्ने जस्तो, यो यसले गरेर ओठमै दल्ने जस्तो लाग्यो। अब दली पनि हालेँ। अब यस्तो चम्काउलो रङहरू त अब अनुहारमा दल्ने त हुँदैन होला साथीहरू। अब यसको बारेमा चाहिँ मलाई पनि त्यस्तो विधि खासै केही थाहा पनि भएन। सो यो कता कता के के हुँदाखेरि लाउने चिज हो, म सोधखोज गर्छु, बुझेर चाहिँ तपाईँहरूलाई म अर्को भ्लगमा अपडेट दिन्छु। अब चाहिँ म सुत्न आँटेको, किनभने भोलि बिहानै इक्जाम दिन जानुपर्ने छ। सो भोलि बिहानै हामी चाहिँ मर्निङमा इक्जाम दिन जाने बेला भेटौँ है त। साथीहरू गुड मर्निङ, आज चाहिँ नेक्स्ट डे अनि म आइसकेको छु इक्जाम दिनको लागि। आज हाम्रो इक्जामको दिन छ साथीहरू, अनि फेरि आज इक्जाम हुन्छ अनि 2 दिन छुट्टी हुन्छ अनि यसरी किन भएको होला आखिरमा? के मान्छे त्यसलाई त्यस्तो धेरै फुर्सद छ घरि न घरि? अनि यस्तो हुन्छ साथीहरू, अब मेरो उठाइ कस्तो छ तपाईँहरूलाई थाहा छ है। अनि उठाइ त्यस्तो भइरहेको बेलामा अब इक्जाम दिने बेला त 4:30 बजे उठ्न पर्यो, यसो अलिकति किताब हेरे जस्तो पनि गर्न पर्यो, आउनु नआउनु आफ्नो ठाउँमा त पढ्न त पर्यो नि त होइन त। कि भए झुकेर पास भइहाल्यो भने त ओहो, यसो केटाहरूलाई लड्डु सड्डु खुवाउन पर्यो नि त पास भएर होइन। अन्त साथीहरू भोकै मात्र लाग्छ, भोकै मात्र लाग्छ। गाडीमा आउँछु कि इक्जाम दिन चाहिँ होइन, अनि भोकै मात्र लाग्छ। गाडीमा बस्यो भने भोक लाग्छ, उत्रेपछि पनि भोक लाग्छ, भरे इक्जाम दिएर निक्लिँदा पनि भोक लाग्छ। अनि यसो अलिकति भोकको व्यवस्था गर्नको लागि चाहिँ खाँदैछु चिया। अनि यो एकदम कति रङ्गी चङ्गी बिस्कुट हो, तर रङ्गी चङ्गी देखे जस्तो मिठो चाहिँ मिठै रहेछ है। ल साथीहरू इक्जाम दिएर एकदमै खुसियालीका साथमा म निक्लिसकेको छु बाहिर। अनि यो मैले अघि किनेको बिस्कुट मैले अहिलेसम्म खाइसकेको छुइनँ। सो अब फेरि एक लट बिस्कुट खाएर चाहिँ हामी सरर घर जानुपर्ने हुन्छ। घाम यस्तो चर्केको छ, कुरै छोडिदिनु। इक्जाम लेखेर भोक लाग्ने व्यक्तित्व पनि म यो साथीहरू। सो त्यही भएर म आइपुगिसकेको छु टी गार्डन। अनि यहाँ चाहिँ गाना बजिरहेको थियो, त्यही भएर चाहिँ भोइस ओभर गर्नु परेको अवस्था। अनि म खाँदैछु पिच आइस टी अनि मेरो फेभरेट करेन्ट भइहाल्यो। त्यसपछि चटपटे, त्यो पनि चिकन चटपटे, त्यो पनि टिकटकमा लाइभ बस्दै टिकटक फ्यामिलीहरूसँग गफ गर्दै खानुको मजा पनि एकदमै अलग छ साथीहरू है। सो अनि यो चाहिँ यहाँ नयाँ निक्लेको रहेछ क्या साथीहरू, मेनुमा नयाँ राख्नुभएको रहेछ यो करेन्ट चाहिँ। सो त्यही भएर चाहिँ म चाहिँ टेस्ट गरिरहेको छु। हजुरहरू पनि इटरी आसपास हुनुहुन्छ भने टी गार्डन आएर चाहिँ हजुरहरूको फेभरेट हो भने चाहिँ खान सक्नुहुन्छ करेन्ट चाउचाउ। म त मेरो त मस्ती हुँदैछ नि करेन्ट चाउचाउ खाएर।
भन्नुहुन्छ नि साथीहरू, यहाँ हेर्नु है, खाँदा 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 लोद्रो अगाएर यो चिकन चटपटी मलाई यति मिठो लाग्छ टी गार्डनको। अनि अब के गर्नु त, फाल्न पनि लगायो नि, कागज मागेर सोली बनाएर म त यी चटपटै यहाँ माया दिदीको घरमा लिएर आइसकेँ म अहिलेलाई। हेर यो रोयल पनि खोरमा बसिन्जेल त साँढे हुन्छ, अब छेउमा जानुपर्छ, मर्दा भुक्दैन। हेर्नु त लु भुक्ता, अब भुक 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 भनेको खोइ त चर्ती कला छैन। यो टिङ्को पनि यहीँ छ फेरि होइन है। यहाँ छेउमा आयो भने चाहिँ मर्दा भुक्दैन, आँट हिम्मत छैन। गरेर यहाँ तल आएको फेरि त्यहाँ छेउमा गयो भने फेरि भुक्दैन, फेरि ज्ञानी भएर बसेको अरे यो चाहिँ फेरि। मलाई त अचार बिना त कार्ड त लिँदिनँ म त साथीहरू।
हमने तो अपना नहीं लूटा, गैरों में कहाँ दम था।
दम था, हमको तो अपनों ने लूटा, गहरों में कहाँ दम था, जहाँ मछली डूबा वहाँ पानी कम था। होइन, जहाँ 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 माया गुरुङ डुबा वहाँ पानी कम था, क्योंकि भैँसीहरू आलु खेल्दाखेरि सबै पानी बाहिर बाहिर पछारिन्छ नि पानी।
क्योंकि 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 क्योंकि
ल के होला क्योंकि क्योंकि। अन्त कि साथीहरू अब हाम्रो 28 गते के भन्छ उहाँ काठमाडौँ मलमा बुढाको अचारको स्टोर ओपनिङ हुँदैछ नि त।
ग्रान्ड ओपनिङ मात्र एक दिन।
ग्रान्ड एक दिन 28 गतेकै दिन चाहिँ हाम्रो ग्रान्ड ओपनिङ हुँदैछ, जसमा चाहिँ माया म्याम र म बेबो म्याम अरे आफूले आफूलाई म बेबो म्याम हुँदैछ साथीहरू। अनि अहिले भर्खरै के अरे भने त यसो कुरा सुन्नुमा आउँदा क्या बेबोलाई पनि कार्ड दिइहाल्नु पर्यो अरे। हामी त सगुन बिना त कार्डै नलिने क्या, एक डब्बा बुढाको अचार बिना त कार्डै एक्सेप्ट नगर्ने हो साथीहरू। ल अनि हजुरहरू पनि चाहिँ 28 गते आउन नबिर्सिनु होला। हाम्रो सम्पूर्ण जसले पनि भिडियो हेर्दै हुनुहुन्छ यो चाहिँ हजुरहरूको लागि। ल त माया म्याम।
बेबोको फ्यामिलीहरूलाई सबैलाई नमस्कार। अनि त्यहाँपछि हाम्रो चाहिँ यो चाहिँ बुढाको अचार चाहिँ हजुरहरूलाई सबैजनालाई यो चाहिँ निम्तो, यो तिम्रो सबै सब्सक्राइब तिमीलाई माया गर्नुहुने, हामीलाई माया गर्नुहुनेहरूको लागि यो चाहिँ हजुरहरूको लागि सबैजना एक दिनको लागि छ।
हजुर हजुर
काठमाडौँ मलमा चाहिँ ओपनिङ, ग्रान्ड ओपनिङ हुँदैछ, सबैजना आएर सपोर्ट गरिदिनु होला। हाम्रो त इटरी हो, अब काठमाडौँहरू चाहिँ हामी पाहुना पऱ्यौँ, त्यही पनि हजुरहरूले माया धेरै सपोर्ट दिनु होला। हामी दिदीबहिनी आउँदैछौँ साथीहरू।
साथीहरू यही वैशाख 28 गते।
अनि यो चाहिँ तिम्रो अनि भयो होइन, अनि हाम्रो युट्युब परिवारको लागि, अनि यो चाहिँ तिम्रो लागि।
धन्यवाद। खै अचार पाउनु न।
अचार यहाँ राखिदिएको छु त।
अब अचार त यहाँ अरे। ओइ बुइनी, अचार यहाँ राखिदिएको छु अरे, यहाँ डब्बा हेर न। राम राम, मान्छे यत्तिकै बिजनेस दिमाग देख्नुभयो नि साथीहरू।
दोकान हिँड, दोकान हिँड, दोकान।
ल साथीहरू, हाम्रो चाहिँ अलिकति सानो काम छ, म इक्जाम दिएर हेर्नु साथीहरू, आज घर पुगेको छुइनँ। अब एकछिन सानो काम छ, त्यो सकेर म जान्छु। फेरि आज मसँग बाइक पनि छैन आज।
पर्क अचार बनाइसकेको छ भेनाले, ज्वाइँलाई पर्क र अनि बफ आमालाई लग।
ओके साथीहरू, अनि के पो भन्नु लागेको भने छैन, साधन छैन आज मसँग। आज म म्याजिक चढेर जानुपर्ने हुन्छ।
मसँग हिँड्यो भने साधन हुँदैन, मर्सिटी हुन्छ।
मर्सिटी हुन्छ, म यहाँदेखि घर जाने बेला नि त अनि जाने हो त नि, केमा जानु त, नभएपछि त अनि जान परेन।
अटोमा जाउँ न, गुटुङ टुङ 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 कस्तो मजा आउँछ।
साथीहरू, म चाहिँ आइपुगेँ मेरो एकदमै मर्सिटी चढेर। ओइ प्या प्या गर्छ त बुढा, मैले तिम्रो लागि बुढाको अचार ल्याइदिएको छु, तिमीले के अरे उयो एक दुई पिस खाइदिउँ म भन्छ, ल्याउ समात न। यो चाहिँ ऊ त्यो बहिनीको लागि जुस हो क्या, यो चाहिँ बहिनीको लागि जुस हो।
ए ल ल ल, ओइ कतिवटा?
अनि मेरो बुढा सबै कहाँ तिमीलाई हो त नि, तिम्रो सासूको लागि पनि हो।
ए हो,
अबि खुसी भयो आमा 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 आमा, चार डब्बा देखेर त खुसी भएको। एउटा मेरो लागि हो, दुईटा मम्मीको लागि हो, एउटा तिम्रो लागि हो।
एउटा मात्रै मेरो लागि?
अनि तिमीले त दुईवटा अचार अर्डर गरेको छौ रे त।
त उता गइसक्यो त। ए पैसा दिनु भनेको क्युआर पठाउनु न भन्छु, खाइदिन्छु पैसा। अनि
ओ खाइदिनु नि, अब स्टोरमा जाने पैसा तिर्ने बात गर्दा आयो।
को हुनुहुन्छ त्यहाँ?
बुढाबुढी नै उहीँ छन् नि, म त अब घर जाने ढिला हुन्छ भनेर मेरो डट हेलमेट नल्याइदिएको।
ए हो, त्यही ल्याइदिएको
ए यहाँ झोलामा पो ल्याइदिनु भएछ त, के हो यो?
यो मेरो, यस्तो नदेखाउनु काम हुँदैन।
ए ओके, ए यो मनिषको, ए मनिषले एउटा ब्याग, यो मेरो जस्तो छ नि साथीहरू, यो मेरो यो ब्याग देखेर मनिषले नि अर्डर गरेको थियो, मनिषको ब्याग पनि आइसकेको छ।
यो झिकाल त यो ब्याग, यो भाइको ब्याग, यो
सो साथीहरू, अचार साचार लिएर आयो। अनि अब मेरो घरको बाटो हिँड न बुढा, किन के अनि यो म कहाँ बोक्नु झोला? अचार केमा लिएर जानु भन त? तिनवटा छैन।
छैन ब्यागहरू
जति जति गर्छु तिमीलाई। ल्याउ बुढाको अचारको इन्भिटेसन माया दिदी लागि यो कार्डमा त दिएर हुँदैन, मलाई त सगुनसहित एउटा अचारसहित एक डब्बा अचारसहित यो दिनुपर्छ भनेको यहाँ राख्दैछु त डब्बा हौ। मलाई त तिमीलाई दिन्न, तिमी जाँदैनौ त बेकारमा किन खर्च गर्नु तिमीलाई दिएर।
रहेछ त तपाईँ। मलाई अचार आइदिइसक्यो, के हो त नि? ल अब चाहिँ
सो साथीहरू, यही वैशाख 28 गते हो। हजुरहरू पनि त्यहाँ काठमाडौँ मलमा यसो हाम्रो बुढाको अचारलाई सपोर्ट गर्न आइदिनु होला।
यही 28 गते हो,
खोइ हौ चेन पनि लाग्दैन हिँड्नु म त। यो यसरी को बोक्छ झुन्डा? अब बाध्यता क्या, अब छैन झुन्डाउने ठाउँ छैन, बाँध्ने ठाउँ छैन भन्नु मात्र डट भाइ, केही बोक्न मिल्दैन। अब पछाडि ब्याग बोकेर हिँड्यो भने पनि सुहाउँदैन। अनि अब यो ज्याकेट चमेरो ज्याकेट लगायो भने देख्दैन क्या, त्यही भएर मैले दिमाग लगाएको क्या।
ठिक छ त नि? त्यो बल बाइक आमा हेर्नु नि अब।
हेर न
ए साँच्ची
दिमाग देख्यौ नि कस्तो छ दिमाग।
कसको दिमाग हो यो? ज्याकेट लाउनु पनि दिमाग चाहिन्छ माकुरी।
आम्मामा झन्डै त्यो भारी बोकाएको हो कि होइन मलाई भर्खरै।
अँ
अनि मेरो दिमागले मलाई भारी बोक्नु पर्यो त परेन नि। दिमाग भएको मान्छेले जसरी नि गरी खान्छ भनेको यही हो, बुझ्यौ नि।
आमामा ज्याकेट अब पकेटा भन्छौ त। ए हान्छ गाडीले। ल चढ
आमामा कत्रो मोटी केटीले बाइक कुदाउँदै रहेछ भन्छ होला हौ मलाई त।
चढ चढ। ल ल, अब मैले चाहिँ बुढीलाई बाइक मात्रै पुऱ्याउनु आएको। खास चाहिँ म मेरो बुढीलाई यही नै दिन्थेँ है, यही लुक दिन्थेँ, किनभने यो चाहिँ भर्खर बनाएको, यसमा के के छ त्यो चाहिँ मेरो भ्लगमा हेर्नु, यहाँ के कति लाग्यो भनेर है।
म त सिसा खोलेर जान्छु।
त्यही भएर चाहिँ म अहिले म दिन्न, अहिले म त्यो चाहिँ म यहाँ देखाउँदिनँ, मेरो भ्लगमा हेर्न सक्नुहुन्छ है।
के कति लाग्यो अनि कसले दियो पनि भन।
अनि मेरो बुढीलाई चाहिँ टक्क यही डर दिएर पठाउँछु, बिचरालाई उसमा अलिकति अप्ठ्यारो हुन्छ भनेर यो दिन भनेको लुक
दिएर पठाउँछु पठाउँछु।
दिएर पठाउँछु।
Oh my God, can you imagine? दिएर पठाउँछु अरे, लाज पनि लाग्दैन।
अनि के त भने अहिले दुइटै घर लगेर जान्छु, हिँड्दै हिँड्दै पठाइन्छ। अनि
जान्छु।
ओके बस।
कस्तो खेलिएको हौ, खै चाबी ल्याउ न।
चाबी छैन? ए यहाँ रहेछ। ल
ल साथीहरू, अब चाहिँ म घरतिर लाग्नुपर्ने हुन्छ है, जीवनको गोरेटोमा।
जाऊ ल।
भन्नुहुन्छ नि साथीहरू, कुन दिनमा मैले यो निन्द्राको ऋण खाएको थिएँ। आज म बिहानदेखि सुत्दै उठ्दै सुत्दै उठ्दै मैले केही नै गरेको छुइनँ है। अब हिजो राति त म इटरी पनि यहाँको तपाईँहरूले देखिहाल्नुभयो भ्लगमा होइन। अनि अस्तिको रातिदेखि भ्लग स्टार्ट गरेको, अस्तिको हिजोको अनि आज 3 दिन जोडी है एउटा भ्लगमा, भगवान्। अनि आज चाहिँ गाउँमा पर आमा सिमसारमा मेला छ, अनि मम्मीले जाउँ कि जाउँ भनेर फेरि हैरान छ साथीहरू। मलाई चाहिँ फेरि तपाईँहरूलाई थाहा होला नि, मैले अस्ति नै त्यो आमा सिमसारमा पाइला टेक्दिनँ भनेर भनेको थिएँ। अब मम्मीले मेला जाउँ भन्छ, अब जहाँ पाइला टेक्दिनँ भने अब त्यहीँ मेला लागिरहेको छ साथीहरू। बाध्यता आइलागेको हेर्नु त, कति रिस उठाएको छ मलाई त्यो पुरै त्यो हाम्रो सिमसारदेखि रिस उठायो होइन क्या, मलाई त्यहाँको एउटा व्यक्तित्वसँग रिस उठाएको जस्तो मलाई कस्तो गरेको थियो नि त मलाई। अनि त्यही भएर चाहिँ चित्त नबुझेर चाहिँ जान्न भनेर सोचेको थिएँ, अब आज यहाँ जान पर्ने अवस्था आएको छ। निन्द्राले भन्नुहुन्छ भने यस्तो भइरहेको थियो क्या म त, अनि पुरै बोधो भएको फिल भयो नि, त्यही भएर चाहिँ चटपटा स्टाइलमा चाहिँ करेन्ट चाउचाउ तिखो खाएपछि त्यस्ता निन्द्रा सिन्द्रा कहाँ भएको छ। सो म खाँदैछु करेन्ट चाउचाउ। स्वागत छ है, स्वागत छ गाउँको मेलामा। हेर त बुढाबुढी चट्ट छाता ओढेर, ओहो त्यो पनि राम्रो राम्रो सिङ्गल सिङ्गल छाता, छोरीलाई छैन छाता, हेर त ओहो हो
लिनुहोस् न त छैन भने।
चडक्क परेर लु मेलै हिँडेका हो त हामी। कस्तो राम्रो देखेछ तपाईँलाई यो कुर्ताले, हेर्नु त फुलै फुल भएको हो कि होइन भन्नु त अङ्कल? तारिफ हान्दिनँ न दुई चार शब्द, लाजले लाल होस् न मम्मीको गाल। साथीहरू लागेको अब हामी चाहिँ मेलातिर चट्ट लाएर, घाम यस्तो चर्केको छ साथीहरू, उता नि छाता ओढेर यता नि छाता ओढेर
सफारी त यहीँ रहेछ त, चढेर के अरे चलाएर चावल दिन्थ्यो।
हो कि क्या होला। सफारी बोलाउनु न। साथीहरू हामी चाहिँ सफारी चढेर मेला जाँदैछ साथीहरू। जनसङ्ख्या धेर भयो नि त, बाइकमा जान मिलेन है। अन्त यस्तै छ, खै उताबाट मेला डुलेर आउनेहरू मेला केही लागेको छैन, दोकानै मात्र छ भन्छ। अब हामी अब हेरौँ है, अब टक्क लागेर चाहिँ मेला, मलाई त आजकल त मेला नि जान मन लाग्दैन हौ। र साथीहरू यहाँ मेरो आमा बाउ पनि निक्लिन पऱ्यो क्या, मेरो आमा बाउ साह्रै
लु अलिक अगाडि जा, अलिकति अगाडि जानु त दिदी, भान्जी सँगसँगै जानु न।
क्या त्यो स्टाइल नाटक केही पार्न पर्दैन क्या, अरू बेला जसरी हिँड्नुहुन्छ त्यसरी हिँड्नु।
सरासर हिँड्नु। लु ल ल
हाम्रो मम्मीहरूलाई फेरि होइन क्यामेरा खोलेपछि चाहिँ नि पुरा अब के पो बोल्नु पर्ने हो कि के पो गर्नुपर्ने हो कि जस्तो हुन्छ होला,
ल ल ल अब चाहिँ
यसो यसो गरिरहनुहुन्छ क्या होइन। अन्त नि अब यहाँनिर मेला चाहिँ पहिला चाहिँ यताको यो चौरी छ नि साथीहरू होइन, यो खुल्ला चौरीभरि पहिला त मेला लाग्थ्यो, तर यो चोटि चाहिँ त्यहाँभित्र आमा सिमसारभित्र गेटभित्र लागेछ है। अनि के भन्छ अब भित्र लागेपछि कस्तो यहाँ बाहिरबाट हेर्दा त मेला पनि छैन जस्तो लागिरहेछ क्या। अनि अब योभन्दा अगाडि म त बाजी राखेर घर गएको हो नि त, यहाँको आमा पोखरीमा पाइलै टेक्दिनँ भनेको थिएँ। अब हेर्नु आमा बाउले फेरि मेला जाउँ भनेर कस्तो बाध्यता आइलागेको छ साथीहरू। त्यही भएर म मेरो इगोलाई साइड लागेर म फेरि लाज पचाएर आइसकेको छु आमा सिमसारमा। लाज पचाएर त आएको त माइजू। अनि धन्न मैले त्यो भिडियो पनि हेरेको क्या, त्यो पुरानो भिडियो पनि हेरेको है।
आमाको खुसीको लागि त नि आउनु परेन।
अनि पुरानो भिडियो पनि हेरेको, के भनेको के अरे कसम चाहिँ खाएको छु कि छुइनँ रहेछु भनेर हेरेको क्या। कसम भनेर भनेको थिएँ भने त मलाई कसमै आउँदिनँ थिएँ नि, फेरि धन्न कसम भनेको रहेन रहेछु त्यो भिडियोमा। त्यही भएर चाहिँ अनि फेरि लाज पचाएर आइसक्यो। अब जाउँ मेला। के लाग्छ साथीहरू तपाईँहरूलाई? देख्नुहोस् हेर्नुहोस्, हाम्रो गाउँमा झोर्लुङ्गे पुल पनि छ, हिँडेको हेर फेरि हेर्दैछ। किन हल्लाको? ए ल, यहाँ त झोर्लुङ्गे पुल छ सर्लक्क। अनि यहाँ अहिले त तलबाट जाँदा नि हुन्छ, तर जुत्ता लागेको छ नि त साथीहरू है। डर लाग्यो तपाईँलाई?
लागेन हौ।
हो कि क्या हो? यसो हेर्दाखेरि त अनि के हो, हो कि क्या हो? यहाँ माथिबाट चाहिँ कस्तो राम्रो देखिएको तर भने कि होइन। अब जे भने मलाई कस्तो लाज लागिरहेको छ, किनभने आउँदिनँ भनेको ठाउँमा आउन परेछ। अब मेरो आमा बाउको खुसी भन्दा ठुलो त मेरो इगो होइन नि त। अनि आमा बाउले अब सँगै मेला जाउँ भनेर मनसाय राखेपछि म जान्न भन्ने कुरो भयो त। फाइनली एक वर्षपछि चाहिँ हाम्रो एकदमै प्यारी आन्टी भेट भइसक्नु भएको छ। हेलो बोलिदिए। अनि हाम्रो त्यो वाला मेलाको भ्लगमा ओ my God हामीले कति धेरै इन्जोय गरेको थियौँ होइन। अनि अन्त अब आज चाहिँ हाम्रो मम्मीलाई के चुरा लाउने भनेको नलाउने रे मम्मी। सो म चाहिँ रातो रङको चुरा किन्दैछु साथीहरू। यहाँ देख्छ नि हेरिदिँदै हुनुहुन्छ मेरो लागि रेड कलरको चुरा। म चुरा लगाएर हिँड्ने व्यक्ति त होइन, तर मैले किन्नुको कारण चाहिँ अहिले एउटा ट्रेन्ड आएको छ नि, त्यो रातो चुरा झपझप लाएर अनि त्यो लाल लाल कलर कि भङ्गडी, भङ्गडीका कलर लाल भन्नेमा भोलि रिल्स बनाउनु लागेको, त्यसको लागि मलाई चुरा चाहियो नि त। सो त्यही भएर चाहिँ मलाई ठुलै भए पनि हुन्छ, ठिक्क भयो भने त फेरि निकाल्न सक्दिनँ नि त। हातमा ठुलै भए नि हुन्छ, बोकेर लान्छु, लगाउँदिनँ, लिएर जान्छु, ट्राई गरिदिनु त। ए हो, छिर्छ ल।
साबुन लाएर लाउनु कि।
तर मलाई कस्तो खुसी लाग्यो साथीहरू, एक वर्ष अगाडि हामी भेट्दाखेरि पनि अहिलेसम्म पनि मलाई बिर्सिनु भएको रहेन रहेछ क्या। अनि 2 गतेको मेला पनि मलाई खोज्नु भएछ है। अनि हामी 2 गतेको मेला पनि भेटेको थियौँ, यता परको मेलामा पनि भेटेको थियौँ। अनि यहाँ आउने बित्तिकै त पुरा एक्साइटेड मुडमा क्या। अनि मैले पनि याद झलक्कै मलाई पनि देख्ने बित्तिकै याद आइहाल्यो। त्यही भएर मैले आन्टीकोबाट चुरा पनि लिइसकेँ। यो त कुचेको छ त, के गरम गरम भयो। अनि अब यही किन्ने हो, 5जना छौँ, 5जनाले यही बजाउँदै हिँड्ने हो। अब एउटा अर्को रङको कुन दिनु भने नि, कस्तो महँगो लिनुभएको हौ तपाईँले? 50 रुपियाँ त दिनु अब, 50 रुपियाँ गोटा नलिनु न।
भयो।
अब बजाउँदै हिँड्नु, अब आउनु। ल है साथीहरू, यस्तै छ मेला, खोइ केही पनि देख्दिनँ म त। लौ मलाई त बरु यो भन्दा भिड त उहाँ कालो बन्जारको बजारमा भिड भइरहेको होला है। आज फेरि मङ्गलबार नि त, अनि उता चोकमा बजार नि लागेको छ। हाम्रो गाउँको मान्छेलाई के पिर पर्यो भने बजार जानु कि मेला जानु कि कता जाऊँ कता जाऊँ भयो। त्यही भएर अब सबै व्यवहारिक मान्छेहरू बजार गए तरकारी किन्न, मेलामा त छैन मान्छे हौ। कहाँ नाउ हेर्न नजाने भयो, नजानु त्यता झ्याउ लाग्दो। खेलाउँछ, इस खेलाउँछ। त्यो बेला म किन बाँचे जस्तो लाग्छ तपाईँलाई? पैसा तिरेर खेलेको मान्छेलाई उहाँ नाउबाट निकालेर भ्यालेर, त्यही भएर म त्यो बेला रिसाएर कहिले आउँदिनँ भनेर भनेको थिएँ कि। तर अब जे होस् आउन पर्यो साथीहरू। अनि अब सबैजनाको प्यापुरे बजाउनु न, सबैजना कहाँ गएको आउनु? अङ्कल पनि आउनु बजाउने। हाम्रो अङ्कलले चाहिँ ओभर बजाउनु र बजाउनु त। मम्मीको तपाईँको त चकिलो बजेन मेरो बच्चा। ल साथीहरू, जीवनको गोरेटोमा हाम्रो त मेला पनि भ्याइयो है मम्मी, मजा भयो नि मेला डुलेर होइन?
एकदम मजा भयो।
केही मजा चाहिँ केही भएन मेला, यता त बजार चोकको बजार भए जत्रो पनि छैन।
ओइ ओइ कान्छी नहल्लाउन।
आयो बरु अहिले बजार गएको थियो भने बरु त्यहाँ खुट्टा राख्ने ठाउँ हुँदैन थियो होला साथीहरू है। अनि हिँड्नु न तपाईँ चाहिँ।
कान्छीले हल्लाएर क्या लास्टै क्या।
कान्छी भाइजू किन हल्ला नहल्लाउनु न हौ। कसको बिहा अरे?
यसको
पार्वतीको बिहा हो। पार्वतीको बिहा हो।
सन्चै।
सन्चै छु रे। अन्त साथीहरू अनि अब फर्किन पर्यो। कति बेर पनि 1 घन्टा पनि डुलिनौँ कि क्या हो है हामी त। आजलाई मेला सक्यो नि होइन? ल साथीहरू, लु दाइ यहाँ बस्छु त, लु जाउँ अब। मर्यो हौ पोलेर गर्मी भएर जीवनको गोरेटोमा राम राम। कस्तो भयो त मेला?
राम्रै छ।
तर मेरो बुवाहरू चाहिँ होइन, मम्मी बुवाहरू चाहिँ कहीँ पनि जानुहुन्न, अनि त्यही भएर यहाँ गाउँको अब यसो गइदिउँ न त भनेको, साह्रै झ्याउ लाग्यो साथीहरू है। अन्त हामीले मेलामा के किन्यौँ साथीहरू? अब एक नम्बरमा त तपाईँहरूले यो त देखिहाल्नुभयो किनेको, यस्तो किन्यौँ होइन। अनि मैले अर्को यो किरिङ चाबीमा झुन्डाउनको लागि यो किनेको साथीहरू, कस्तो क्युट सा छ है। अन्त अनि यस्तो अब मेरो मम्मी बाबाहरूलाई चाहिँ त्यस्तो त अब सबैभन्दा रमाइलो चाहिँ के कुराले हुन्छ भने म तपाईँहरूलाई देखाउँछु नि, म छु नि, म छोरी भए चाहिँ म सब कुरा बुझ्छु क्या साथीहरू। खुसियाली भन्ने चिज चाहिँ फेरि यता छ क्या।
चिया दिन आँटेको, कसलाई दिन आँटेको?
अँ।
यो भाँडा चाहिँ हटाइहालौँ न त।
आमामामामामामामा, होइन होला के हो?
ढिलो गर्नु हुँदैन पो त।
लु ह्याप्पी मेला है त, ए ह्याप्पी मेला।
के छ?
लु बस्ने यता सजिलो गरेर। के चटपटे खानुहुन्छ कि के?
नखाने चटपटे।
केसँग खानुहुन्छ त बियर?
त्यतिकै खाने।
कस्तो त्यतिकै खाने हौ?
नखाने चटपटे।
के?
उ त्यो के अरे त्यो चिप्स माग्छ।
यो यस्तोमा कतिवटा?
छैन भुजिया।
लु चुटाउनु न त।
यो त च्याप्टो पो हुन्छ त। च्याप्टो यो मिठो हुन्छ, यो उयो हुँदैन।
ल ह्याप्पी ह्याप्पी मेला, बाई बाई। बाई।
एकछिन बस्न कस्तो अहिले नै बाई भनेको भर्खर एउटा एउटा मात्रै सुरु हुँदैछ।
धेर खानु हुँदैन क्या, धेर खायो भने त तट हो बिल्ला हुन्छ नि, धेर खायो भने त समाजले पनि स्वीकार्दैन यस्तो धेरै यस्तो चिजहरू धेर खायो भने कि साथीहरू। अब दोकान यहीँ छ साथीहरू, तपाईँहरूले चाहिँ मलाई जहिले पनि कहाँ घर छोडेर कहाँ बसेको भन्नुहुन्छ, ऊ यहीँ छ दोकान, मेरो कोठा यहीँ छ, यहाँदेखि 2 मिनटमा मेरो घर पुगिन्छ साथीहरू। अनि केही छ त दुःख, बाइक चाहिँ यहाँ छ साथीहरू। आज त मैले एकचोटि पनि बाइकै कुदाउनु पाएको छुइनँ हौ, कहीँ जानै परेको छैन, बिहानदेखि सुत्दा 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 कहाँ जाने होला त नि है, छैन केही काम कुरो केही छैन आफ्नो त होइन। ओहो खै मलाई त बाटोमा हिँड्ने जो देखे पनि चिने जस्तो लाग्छ साथीहरू, मलाई हेरेर हाँस्यो भने म त गरेर जिस्काइदिन्छु क्या।